नमस्कार साथीहरू, सुदूरपश्चिम प्रदेशको प्रदेश लोकसेवा आयोगको अनलाइन पोर्टलमा समस्या देखिएको छ। यही मिति 2079 मक्सिर 28 गते प्रकाशित पाँचौं तहको विज्ञापनको यही मिति 2079 फागुन 27 गते 11 बजेदेखि परीक्षा सञ्चालन हुन गइराखेको छ। तर परीक्षार्थीहरूले प्रवेशपत्र प्रिन्ट गर्न पाइराख्नु भएको छैन। सुदूरपश्चिम प्रदेशको प्रदेश लोकसेवा आयोगको अनलाइन पोर्टलको सर्भरमा समस्या देखिएको कारण प्रवेशपत्र प्रिन्ट गर्न नसकिने अवस्था छ। तर अब उक्त परीक्षामा के कसरी सहभागी हुने त्यसको विषयमा तपाईहरुलाई जानकारी दिने उद्देश्यले यो भिडियो सामग्री तपाईहरुमाझ लिएर आएको छु। र यदि टेक सोलुसन युट्युब च्यानललाई यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल बटनमा पनि प्रेस गरी अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। त्यसो गर्नुभयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गर्ने हरेक भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिले यहाँले थाहा पाउनुहुनेछ। यो सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगको आधिकारिक वेबसाइट हो। कुनै पनि परीक्षार्थीले आफ्नो प्रवेशपत्र प्रिन्ट गर्नका लागि यहाँनिर जुन यो अनलाइन एप्लिकेसन भन्ने छ बायाँपट्टि, यो वेबसाइटको बायाँपट्टि रातो बक्समा, यसमा क्लिक गरेर आफ्नो युजर नेम र पासवर्ड राखेर आफ्नो प्रवेशपत्र डाउनलोड गरेर प्रिन्ट गर्न सकिन्थ्यो। तर सर्भरको समस्याको कारणले केही दिन यता धेरै परीक्षार्थीहरूले आफ्नो प्रवेशपत्र प्रिन्ट गर्न सकिराख्नु भएको छैन। तसर्थ यस विषयमा सुदूरपश्चिम प्रदेशको प्रदेश लोकसेवा आयोगद्वारा आज मात्रै सूचना प्रकाशन गरिएको छ। उक्त सूचनाको बारेमा यहाँलाई जानकारी दिन्छु र सक्दो यो सूचनालाई सबै साथीहरूमा सेयर गरिदिनु होला, किनभने कुनै पनि परीक्षार्थी परीक्षा दिनबाट वञ्चित नहुन् भन्दै अब लागौँ यो सूचनातर्फ। यो सूचना सुदूरपश्चिम प्रदेशको प्रदेश लोकसेवा आयोग धनगढी कैलालीद्वारा यही मिति 2079 फागुन 25 गते प्रकाशन गरिएको हो। यस आयोगबाट मिति 2079 मक्सिर 28 मा प्रकाशित विज्ञापन नम्बर 101 103 2079-80 प्रशासन सेवा सामान्य प्रशासन अथवा लेखा समूह सहायक अथवा लेखा सहायक अथवा आलेप पद पाँचौं तहको मिति 2079 फागुन 27 गते बिहान 11 बजे सञ्चालन हुने परीक्षामा सहभागी हुने परीक्षार्थीहरूले आयोगको मिति 2079 फागुन 11 गतेमा प्रकाशित सूचना नम्बर 67 79 80बाट परीक्षा केन्द्र तोकिएको सूचनामा परीक्षा दिन आउँदा अनिवार्य रूपमा प्रवेशपत्र ल्याउनु पर्नेछ, प्रवेशपत्र बिना परीक्षामा सम्मिलित गराइने छैन भन्ने उल्लेख भएकोमा नेपाल सरकारको केन्द्रीय सर्भरमा आएको समस्याका कारण यस प्रदेश लोकसेवा आयोगको PSRMS सञ्चालन हुन नसकेकोले प्रवेशपत्र प्रिन्ट गर्न नसकेका उम्मेद्वारहरूको हकमा सकल नेपाली नागरिकताको प्रमाणपत्रको आधारमा परीक्षामा सम्मिलित गराउन सकिने बेहोरा प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशको मिति 2079 फागुन 25 गतेको निर्णयअनुसार सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ भनेर यो सूचना प्रकाशन गरिएको छ। अब यहाँहरूले यदि प्रवेशपत्र प्रिन्ट गर्न पाउनु भएको छैन भने यहाँहरूले आफ्नो परीक्षा केन्द्रमा जाँदाखेरि नेपाली नागरिकताको प्रमाणपत्र अनिवार्य रूपमा साथमा बोकेर लग्नुहोला र परीक्षा केन्द्रमा गएर देखाउनुहोला। र यदि यहाँहरूले अझै पनि आफ्नो परीक्षा केन्द्र कुन ठाउँमा पर्यो थाहा पाउनु भएको छैन भने सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगको यो आधिकारिक वेबसाइटमा प्रवेश गर्नुहोला। यसको URL अथवा लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, त्यहाँ क्लिक गरेर सिधै तपाईँले यो वेबसाइटमा प्रवेश गर्न सक्नुहुनेछ। यहाँबाट तपाईँ सिधै यहाँनिर पदपूर्ति भन्ने छ, यो पदपूर्तिमा गएर परीक्षा केन्द्र भन्ने यहाँनिर जुन ट्याब छ यसमा क्लिक गर्नुहोला। यो स्थानीय सरकारी सेवा प्रशासन, सामान्य प्रशासन तथा लेखा सहायक तथा लेखा सहायक परीक्षा केन्द्र तोकिएको सूचना भन्ने छ, यसमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि यो परीक्षा केन्द्र सम्बन्धीको यो सूचना देखिनेछ। प्रदेश लोकसेवा आयोग सुदूरपश्चिम प्रदेश परीक्षा सञ्चालन शाखाद्वारा प्रकाशित यो सूचना प्रथम चरणको लिखित परीक्षाको परीक्षा केन्द्र तोकिएको सूचना भन्ने छ। यो सूचना 2079 फागुन 11 गते प्रकाशन गरिएको परीक्षा कार्यक्रम प्रथम चरणको परीक्षा 2079, यहाँनिर यो मिति यहाँले हेर्नुहोला, 2079 फागुन 27 गते बिहान 11 बजे 45 मिनटको हुनेछ। अब यहाँबाट सिधै तल जाउँ। यहाँहरूले आफ्नो परीक्षा केन्द्र कुन ठाउँमा पर्यो, तपाईँको रोल नम्बर के कति हो, तपाईँले सोही अनुसार हेर्नुहोला। तपाईँको इमेलमा तपाईँको रोल नम्बर के कति छ त्यो आयो होला र त्यसका आधारमा आफ्नो रोल नम्बर यहाँ हेरेर कुन ठाउँमा परीक्षा केन्द्र परेको छ अथवा यसै भिडियोलाई पनि पज गरेर यहाँहरूले कुन ठाउँमा आफ्नो परीक्षा केन्द्र परेको छ हेर्न सक्नुहुनेछ। भिडियोलाई बिचैमा रोकेर परीक्षा केन्द्र हेर्नुहोला।
अब यसमा परीक्षा दिन आउँदा अनिवार्य रूपमा प्रबेश पत्र ल्याउनु पर्नेछ। प्रबेश पत्र बिना परीक्षामा सम्मिलित गराइने छैन भनेको छ, तर मैले अघि नै यहाँहरूलाई अर्को सूचना देखाइसकेको छु। सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगद्वारा आजै प्रकाशित सूचना अनुसार नेपाल सरकारको केन्द्रीय सर्भरमा समस्या देखिएका कारणले सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगको अनलाइन पोर्टलबाट प्रबेश पत्र प्रिन्ट गर्न सकिने छैन र प्रबेश पत्र प्रिन्ट गर्न नसकेकाहरूको हकमा आफ्नो नागरिकता प्रमाणपत्र, सक्कल नागरिकताको प्रमाणपत्र लिएर आउने भन्ने सूचना छ। नागरिकताका आधारमा परीक्षा केन्द्रमा परीक्षा दिन पाइनेछ। मनमा यहाँहरूको केही जिज्ञासा छ भने कृपया कमेन्ट बक्समा लेख्नुहोला। सक्दो चाँडो त्यसको जवाब दिने प्रयत्न अवश्य गर्नेछु। अर्को दिन फेरि नयाँ भिडियोका साथ तपाईँहरूसँग भेट हुनेछ। तबसम्मका लागि टेक सोल्युसन युट्युब च्यानललाई माया गर्दै गर्नुहोला। धन्यवाद।